दन्तं रक्षतु कौमारी कन्ददेशुडु चण्डिका चन्द्रघण्टा च महामाया च कालिके। कामाक्षी चिबुकं रक्षत वाचं सर्वमङ्गला गृहयं भद्रकाली च पृष्ठवंशे धनुर्धरे नीलग्रीव वैकण्ठे नरकं नलकूबरि स्कन्दे खड्गनी रक्षत उमा मे वज्रधारिणी हस्तयो डङ्गिनी रक्षत अम्बिका चाङ्गुलिष्ठ नगाञ्चुलेश्वरी रक्षत उच्च रक्षत कुलेश्वरी स्तनौ रक्षण महादेवी महाशोक विनाशिनी उदरे ललिता देवी उदरे शूलधारिणी नाभौ च कामिनी रक्षत गुह्यं गुह्येश्वरी तप्ततना कामिका मेट्रं कुते महिषवाहिनी कट्यं भगवती रक्ष जाननी विन्ध्यवासिनी जङ्गे महाबला रक्ष सर्वकाम प्रदायिनी गुल्फयो नारसिंही च पादपृष्ठे दुतैजसी पादङ्गुलिषु श्रीरक्ष पादधस्तलवासिनी नगन्धं चक्राले च केशं वर्तो केशिनी रोमकूपेषु कौवेरी कचं बागीश्वरी तथा रक्तमज्जवसा मांसन्यस्ति मेधांसि पार्वती तन्त्राणि मन्त्राङ्कुलेश्च पित्तं च मुकुटेश्वरी पद्मावती पद्माकुशे कपे चूडामणि सदा ज्वालामुखी।
नुन मात्र हो क्या?
जो विशेष है सबैलाई नमस्कार छ है। आज 6 फेब्रुअरी है, शुक्रबारको दिन लङभ्यू तराई 34को तीन कन्या देवी मन्दिरको है आज भव्य रूपमा उद्घाटन भएको छ है।
म्यानेजर।
उद्घाटनमा है विशेष गरी हाम्रो गुरुजी
नमस्कार।
सन्तोष गुरुजी पनि उपस्थित हुनुभएको छ आज है। त्यसरी नै हाम्रो विराज अङ्कल है, उहाँकै सासूको नाममा चाहिँ है आज मन्दिरको उद्घाटन भएको छ है। त्यसरी नै मन्दिरमा सहयोग गर्नुहुने जति पनि है लङभ्यू दुधे गाडीधुरा है आसपासको जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सबैजना नै उपस्थित हुनुभएको सकेको छ है। यसरी नै है आउँदो दिनहरूमा पनि मन्दिरको पूजाहरू यसरी नै भएर जाओस् है। सबैलाई माताजीको रक्षा होस्, सोचेको कामहरू पुरा होस् र आउँदो दिनमा पनि यसरी नै सहयोग भएर अझै हामीले राम्रो पूजाहरू गर्नु पाऊँ है भन्दै यो मेरो सानो वक्तव्य चाहिँ शेष गर्छु है।
जय माता दी।
नमस्ते है सबैजनालाई है। यहाँ आज चाहिँ हामी अब 34मा है, मेरो सासू बित्नु भएको थियो 12 अक्टोबरको दिन, उहाँकै नाममा मैले यो मन्दिर चाहिँ सानो रिपेयरिङ गरेर गरिदिएको यता। अन्त आज चाहिँ उद्घाटन भएकोले गर्दाखेरि सबैजनाहरू भक्तजनहरू आउनुभएको छ। आज के त्यति नै ठिकै छ।
लोकेसन पनि बताइदिनु मन्दिर।
लोकेन 34 है, 34 सिंहदेवी, तीन कन्या सिंहदेवी।
मन्दिर
म चाहिँ गाडीधुरा मेरनबारी टी स्टेटको तिलीबारीमा।
राधे राधे। म चाहिँ यहाँ अब यो मन्दिरमा पूजा गरेको धेरै वर्ष भयो। मैले बुद्ध पूर्णिमाको दिन म सधैँ आएर म यहाँ पूजा गर्छु। यहाँ पूजा गर्नु मलाई पनि दिव्य लाग्छ, मजा लाग्छ, साह्रै आनन्द आउँछ। यहाँको नजाराहरू पनि साह्रै राम्रो छ। सबैतिर दुधेको तटमा मन्दिर खडा छ माथि, साह्रै राम्रो लाग्छ मलाई यो 34 गाउँमा पूजा गर्नु अनि आनन्द लाग्छ मलाई। बोलाउने बित्तिकै म आइहाल्छु भाइ भनेर म आएर यहाँ म मन्दिरमा पूजा गरिरहेको छु। राधे राधे।
र विगत कति वर्षदेखि यो मन्दिर निर्माण भएको हो?
म निर्माण त मलाई थाहा छैन है, त्यति मलाई थाहा भएन भाइ,
निर्माण चाहिँ तपाईँको 2000 सालमा भएको थियो, लगभग 25 साल भयो।
हजुर,
भयो होला।
मन्दिरको इतिहास अलिकति बताइदिनुहोस् न तपाईँले।
मन्दिरको इतिहास तपाईँको 1998मा चाहिँ तपाईँको मन्दिर चाहिँ बनेको थिएन अरे। तपाईँको एउटा रुख मात्रै थियो अरे। रुख मात्रै हुँदाखेरि चाहिँ तपाईँको 12 बजी राति र सानो बडे नानी चाहिँ बाह्र मध्यमा यसरी घुम्दै फिर्दै घुम्दै फिर्दै आउँदाखेरि चाहिँ यो रुख जुन छ पिपलको रुखमा चाहिँ एउटा अब बिलिएको हराएको थियो। त्यसपछि नै बिस्तारै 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 नै पक्का देवीको बास छ यहाँनिर, देवी माताको एउटा बास छ भनेर एउटा जान्ने मान्ने गुरुजीहरूले नै यसो हेर्दा विचार गर्दा चाहिँ अब पत्तो लाग्यो है। यसरी नै यसरी बिस्तारै बिस्तारै गर्दा चाहिँ अब मन्दिरमा परिणत भयो।
अहिले नित्य पूजा चाहिँ कसले गर्नुहुन्छ? डेलीको पूजा?
नित्य डेली पूजा त मै आफै गर्छु अनि यहाँ माताजीहरू पनि आउनुहुन्छ।
हजुर हजुर।
हजुर,
तपाईँले पूजा गर्नुभयो कति वर्ष भयो?
म पूजा गरेको तपाईँको 8 दिनको 9 वर्ष।
9 वर्ष भयो। पहिलेको मन्दिरमा र अहिलेको मन्दिरमा के कस्तो अब परिवर्तन भएको छ?
हजुर, पहिला चाहिँ तपाईँको अब टिनाहरू पनि सबै खतम भइसकेको थियो है, काठपातहरू केही थिएन, यस्तो बाउन्ड्रीहरू केही बनेको थिएन, पेन्टिङहरू केही थिएन, टाइल्स साइल्स केही लागेको थिएन, होम गर्ने जग्गाहरू थिएन है। अनि अब हामीले अब यसरी बिस्तारै बिस्तारै गर्दा सबैको सहयोगले गर्दाखेरि नै अब यतिको चाहिँ चेन्जेस गर्नु सक्यो। अझै गर्नु पनि छ बाँकी है, सबैको सहयोगमा अझै आउने आशा पनि छ। कतिवटा इलेक्ट्रिकको मिटरहरू है, यो यताको बाउन्ड्रीहरू बाँकी नै छ, यहाँ यो पार्किङ टाइल्सहरू अझै लगाउनु बाँकी छ है। आशा छ आउँदो दिनमा चाहिँ अझै चेन्जेसहरू हुन्छ भन्ने हामीले आशा पनि साँचेको छौँ।
धन्यवाद।
हस्बेन्डले चाहिँ 3031 रुपियाँ डोनेसन गरिदिएको थियो।
र उहाँले चाहिँ यो लगाइदिएको इजरायल जानुभएको छ, उहाँ हुनुहुन्छ, उहाँको आमा।
के भन्न चाहनुहुन्छ?
मेरो छोराले अब धेरै अब 1.5 वर्षदेखि नै अब बाहिरको अब चान्स गरेको थियो होइन, र त्यो अहिले मिल्नु सकेको पनि थिएन। तर अहिले जे भए पनि एउटा माताको उसबाट श्रीमतबाट गरेको जसरी मेरो छोरा बाहिर गयो र पनि अहिले पनि सन्चो सुस्ता राम्रै होस् र राम्रै छ अहिले पनि होइन। र आएर पनि एउटा सानो केही नानीले अब सानो पूजा अर्चना केही गर्छ र यति नै हो मेरो। नमस्ते।
तपाईँको चाहिँ?
मेरो हस्बेन्ड।
ए हस्बेन्डले पठाइदिनु भएको थियो।
हजुर।
ए आएर चाहिँ बाउन्ड्री गर्ने भनिदिनुहोस् न मन्दिर।
हजुर।